धरानको भाटभटेनीभित्र भेटियो जलेर खरानी अवस्थामा शव। रवि बसेको नक्खु कारागारले भन्यो, फरार कैदी बन्दी आत्मसमर्पणमा आउनुहोस्। जेनजी आन्दोलनमा ज्यान गुमाएकाको अन्तिम विदाई, 11,500 कैदी अझै फरार। नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। जेनजीको नाममा अराजक समूहले आगो लगाएको धरान स्थित भाटभटेनी सुपर मार्केटभित्र तीनवटा शव जलेर खरानी भएको अवस्थामा भेटिएको छ। उक्त सुपर मार्केटमा मंगलबार राति करिब 8 बजे अराजक समूहले लुटपाट गरी लगाएको आगो हिजो साँझ मात्र नियन्त्रणमा आएको थियो। आज शुक्रबार बिहान जनप्रतिनिधि र सुरक्षाकर्मीहरूको टोलीले खोजी गर्दा तीनवटा शव जलेर खरानी भएको अवस्थामा भेटिएको हो। शव जलेर खप्पर, दाँत एवं हड्डीको केही अवशेष मात्र थियो। उक्त अवशेषलाई प्रहरीले मुचुल्का उठाएर पोस्टमार्टम गर्न लगेको छ भने अन्य शवको खोजी कार्य जारी छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने बसिरहेको नक्खु कारागारले भदौ 24 को घटनाक्रममा फरार भएका कैदीबन्दीहरूलाई सम्पर्कमा आउन सूचना जारी गरेको छ। बिहिबार एक विज्ञप्ति जारी गरेर कारागार प्रशासनले फरार भएका सबै थुनुवा र कैदीलाई सम्पर्कमा आउन आग्रह गरेको हो। मिति 2082 भाद्र 24 गते नक्खु कारागार परिसरबाट फरार भएका सम्पूर्ण बन्दीहरूलाई यस कारागार प्रशासनको आधिकारिक सम्पर्कमा अविलम्ब उपस्थित भई प्रचलित कानुनी प्रक्रिया तथा विधिको पूर्ण परिकल्पना गर्न यसै सार्वजनिक अपिल मार्फत हार्दिक अनुरोध गर्दछौँ, कारागार प्रशासनद्वारा विज्ञप्तिमा भनिएको छ। फरार भइरहे कानुनले तोकेको सजाय थप कडाइका साथ कार्यान्वयन गरिने मात्र नभई भविष्यमा प्राप्त हुन सक्ने कानुनी अधिकार, सुविधा तथा सामाजिक पुनर्स्थापना प्रक्रियामा समेत गम्भीर प्रतिकूल असर पर्न सक्ने पनि कारागार प्रशासनले चेतावनी दिएको छ। जेनजी युवाहरूले गरेको प्रदर्शनको क्रममा ज्यान गुमाएका 4 युवाको आज पशुपति आर्यघाटमा अन्त्येष्टि गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा पोस्टमार्टमपछि अभिभावकहरूले पशुपति आर्यघाट लगेर अन्त्येष्टि गरेका हुन्। यही भदौ 23 र 24 गते भएको प्रदर्शनको क्रममा मृत्यु हुने युवाहरूको संख्या 51 पुगेको छ, जसमा काठमाडौँ उपत्यका मृतक भएकादेखि अन्य जिल्लाहरूको पनि जोडिएको छ। 3 प्रहरी, 1 भारतीय महिला सहित 51 जनाको मृत्यु भएको प्रहरीले बताएको छ। पहिलो दिनको प्रदर्शनको क्रममा मृत्यु हुनेको संख्या 21 थियो। कैदी मात्रै 9 जना मारिएका थिए। बाल सुधार गृहमा रहेका 5 जना, प्रहरी 3 जना मृत भेटिएको प्रहरीले बताएको छ। देशभरका 26वटा कारागारबाट भागेका मध्ये केही कैदी बन्दी कारागार फर्किए पनि 11,461 कैदी बन्दी फरार नै रहेको कारागार व्यवस्थापन विभाग निर्देशक चामेन्द्र न्यौपानेले बताए। 26 कारागारबाट 12,817 र बाल सुधार गृहबाट 962 गरी 13,779 कैदीबन्दी फरार भएका थिए। तीमध्ये पक्राउ र आफै फर्कनेको संख्या 2,317 रहेको न्यौपानेले बताए। जेनजीको आन्दोलन उग्र बनेपछि 24 भदौमा कारागार तोडफोड र आगजनी गर्दै कैदीहरू फरार भएका थिए। सुन तस्करका नाइके चुडामणि उप्रेती गोरेदेखि अपहरणकारीका नाइके भारतीय नागरिक उदय सेठीसम्म फरार भएका थिए। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।